लर्निङ ई-लर्निङ प्लेटफर्ममा। साथीहरू, first of all sound video clear छ कि छैन कमेन्ट गर्नुहोला। गुड इभिनिङ, welcome, नमस्ते। ल, सधैँ चाहिँ आज पनि म 20वटा क्वेसन लिएर यो तपाईँहरू जुनसुकै सेक्टरको तयारी गर्दै हुनुहुन्छ, चाहे त्यो निजामतीतर्फ नायब सुब्बा खरिदार शाखा अधिकृत, सुरक्षा विभागतर्फ असहाय इन्सपेक्टर क्याडेट र सङ्गठित संस्थाहरू, ती सबैतिर तपाईँहरूलाई काम लाग्ने टपिकहरू, it means तपाईँहरूको करिकुलममा पाठ्यक्रममा सामान्य ज्ञान खण्ड छ भने मजाले यो रेपिड रेस यो क्वाड सेसन एटेन्ड गर्दा हुन्छ। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु होला र साउन्ड र भिडियो क्लियर छ कि छैन एकचोटि कमेन्ट गर्नुहोला र कहाँ कहाँबाट सहभागी हुनुभएको छ एकचोटि त्यो पनि जानकारी गराउनु होला है साथीहरू। गुड इभिनिङ, welcome, नमस्ते, स्वागत छ। ल, अब चाहिँ तपाईँहरूको सधैँ 6 बजे यो एकीकृत सङ्गठित संस्था र अझै भन्नुपर्दा नायब सुब्बा खरिदार, शिक्षक सेवा आयोग, सुरक्षा विभाग, असह इन्सपेक्टर क्याडेट सबैलाई टार्गेट गर्दै 20वटा क्वेसन म डेली प्र्याक्टिस गराउँछु। त्यसको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो त यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गरिदिनु पर्यो। ल, बर्दियाबाट भन्नुभएको छ, ल स्वागत छ। अरू साथीहरू कहाँ कहाँबाट सहभागी हुनुभएको छ कमेन्ट गर्नुहोस् त एकचोटि। ल, बाँके नेपालगञ्जबाट भन्नुभएको छ, राधे राधे भन्नुभएको छ, राधे राधे, गुड इभिनिङ, नमस्ते, welcome. ल, फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू यो लाइभलाई सेयर गरिदिनु होला। सिन्धुलीबाट भन्नुभएको छ, डोटीबाट भन्नुभएको छ। ल, अल ओभर हाम्रो नेपालबाटै सबै साथीहरू सहभागी भइसक्नु भएको छ, उहाँहरूलाई एकमुष्टमा फेरि हार्दिक स्वागत गर्दै ल केटिएमबाट, दाङबाट, धनगढीबाट। ल, अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै म यो रेपिड रेस अगाडि बढाउँछु साथीहरू। ल, हाम्रो जोइन हुने क्रम जारी नै छ। ल, रसुवाबाट भन्नुभएको छ, ल अतरियाबाट भन्नुभएको छ, ल ठिक छ। रौतहटबाट भन्नुभएको छ, रौतहट, बझाङबाट, वीरगन्जबाट। ल, मैले तपाईँहरूलाई 10 सेकेन्ड टाइम दिएँ, त्यो 10 सेकेन्डभित्र तपाईँहरू चाहिँ कमेन्ट गर्नुहोस्, केही डाउट केही क्वेसनहरू छ भने कमेन्ट गर्नुहोस् र यो लाइभलाई म्याक्सिममभन्दा म्याक्सिमम सेयर गर्नुहोस्। अनि त्यसपछि चाहिँ म यो रेपिड रेस अगाडि बढाइहाल्छु है साथीहरू। ल, जाजरकोटबाट भन्नुभएको छ, जुम्लाबाट भन्नुभएको छ, नमस्ते नमस्ते, खोटाङबाट भन्नुभएको छ। ल, सबै साथीहरूलाई हार्दिक स्वागत छ। ल, अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै म यो रेपिड रेस अगाडि बढाएँ साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, वायुमण्डलमा भएको हावाको चाप नाप्ने यन्त्रलाई के भनिन्छ? Option A altimeter, option B speedometer, option C fathometer, option D barometer. ल, यसको सही एन्सर के हो साथीहरू? वायुमण्डलमा भएको हावाको चाप नाप्ने यन्त्रलाई के भनिन्छ? Option A altimeter, option B speedometer, option C fathometer, option D barometer. ल, यसको सही एन्सर के हो? ल, यो एकदम सजिलो क्वेसन छ। अहिले चाहिँ भौतिक कक्षा चाहिँ भइरहेछैन है, हाम्रो सबै अहिले अनलाइन मेथडबाट मात्र भइरहेछ। ल, वायुमण्डलमा भएको हावाको चाप नाप्ने यन्त्रलाई के भनिन्छ त साथीहरू? यसको सही एन्सर के हो त? वायुमण्डलमा भएको हावाको चाप नाप्ने यन्त्रलाई barometer. Option D is right answer, barometer. अब चाहिँ यो अल्टिमिटर भनेको उचाइ नाप्ने, उचाइ नाप्ने, उचाइ नाप्ने, उचाइ नाप्ने यन्त्र, या त यसरी बुझ्नुहोस् उचाइ मापन गर्ने। ल, त्यसरी यो स्पिडोमिटर भनेको गति, स्पिड नाप्ने, गति नाप्ने, गति नाप्ने। अझै चाहिँ के छन् त साथीहरू? फेदोमिटर, फेदोमिटर भनेको समुद्रको गहराई नाप्ने, समुद्रको गहिराई नाप्ने। ल, डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले डी एन्सर दिनुभएको छ, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। जम्मा 44 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा कृष्णाजी, 2 नम्बरमा सुमितजी, 3 नम्बरमा अरुणाजी, 4 नम्बरमा यादवजी, 5 नम्बरमा कमलाजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। अब नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, तल दिएका मध्ये संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग कुन हो? अप्सन ए महासभा, अप्सन बी सुरक्षा परिषद, अप्सन सी सचिवालय, अप्सन डी अन्तर्राष्ट्रिय न्यायालय। ल, which one is right answer?
तल दिएका मध्ये संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग कुन हो? एक्जिक्युटिभ अर्ग्यान कुन हो? ल भन्नुहोस् त, कमेन्ट गर्नुहोस्। अप्सन ए महासभा, अप्सन बी सुरक्षा परिषद, अप्सन सी सचिवालय, अप्सन डी अन्तर्राष्ट्रिय न्यायालय। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गर्नुहोला। हाम्रो लगभग 216 जना साथीहरू लाइभमा सहभागी हुनुभएको छ। उहाँहरूले एउटा एउटा सेयर गर्नुभयो भने 216 सेयर हुन्छ। अहिले जम्मा मात्र 6 सेयर भएको छ, it means 6वटा सेयर मात्रै भएको छ है। तल दिएका मध्ये संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग कुन हो त साथीहरू? एक्जिक्युटिभ अर्ग्यान कार्यकारी अङ्ग सुरक्षा परिषद हो, सुरक्षा परिषद बी है। यो महासभा भनेको सर्वोच्च अङ्ग पनि भन्दा हुन्छ, सर्वोच्च अङ्ग वा व्यवस्थापकीय अङ्ग पनि भन्दा हुन्छ, व्यवस्थापकीय अङ्ग पनि भन्दा हुन्छ। यो सचिवालय भनेको प्रशासनिक अङ्ग, प्रशासनिक अङ्ग, प्रशासनिक अङ्ग। सेम त्यसै गरी यो अन्तर्राष्ट्रिय न्यायालय भनेको न्यायिक अङ्ग, न्यायिक अङ्ग, न्यायिक अङ्ग। ल, यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले बी एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 42 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सिर्जना बोहराजी, 2 नम्बरमा रमेशजी, 3 नम्बरमा सरस्वतीजी, 4 नम्बरमा आदित्यजी, 5 नम्बरमा सङ्गीताजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। अब नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल, मनुस्मृतिमा मानिसको आयुलाई 100 वर्ष मानि 4 आश्रममा विभाजन गरिएको छ। तलका मध्ये दोस्रो आश्रम कुन हो? अप्सन ए गृहस्थ आश्रम, अप्सन बी ब्रह्मचारी आश्रम, अप्सन सी सन्याश्रम, त्यसै गरी अप्सन डी माथिको कुनै पनि होइन। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। मनुस्मृतिमा मानिसको आयुलाई 100 वर्ष मानि 4 आश्रममा विभाजन गरिएको छ। तलका मध्ये दोस्रो आश्रम कुन हो साथीहरू? ल, दोस्रो आश्रम कुन हो? एकदम सजिलो क्वेसन छ। अप्सन ए गृहस्थ आश्रम, अप्सन बी ब्रह्मचारी आश्रम, अप्सन सी सन्याश्रम, अप्सन डी माथिको कुनै पनि होइन। यसको सही एन्सर के हो त साथीहरू? अप्सन ए दोस्रो भनेको छ। दोस्रो आश्रम भनेको गृहस्थ आश्रम। It means मानिसहरूको जीवनलाई यदि 100 वर्ष मान्नुभयो भने, 100 वर्ष मान्नुभयो भने, 100 वर्ष मान्नुभयो भने सबैभन्दा सुरुमा ब्रह्मचारी आश्रम 25 वर्षसम्म, 25 वर्षसम्म के गर्नु पर्यो त? ब्रह्मचार्य जीवन बिताउनु पर्यो। 25 वर्षसम्म शिक्षा आर्जन गर्नु पर्यो, सबै कुराहरू सिक्नु पर्यो, व्यवहारिक कुराहरू सिक्नु पर्यो। ब्रह्मचार्य जीवन it means विवाह नगरिकन बस्नु पर्यो 25 वर्षसम्म। त्यसपछि 25 देखि 50 चाहिँ घर गृहस्थी, 25 देखि 50 चाहिँ के त साथीहरू? 25 देखि 50 वर्ष चाहिँ घर गृहस्थी, it means पारिवारिक जीवन चाहिँ बिताउनु पर्यो। छोराछोरी आमा बुवा सबैको जिम्मेवारी के गर्नु पर्यो त? निर्वाह गर्नु पर्यो। अनि त्यसपछि चाहिँ वनप्रस्थ या त वानप्रस्थ पनि भन्दा हुन्छ, वनप्रस्थ यो भनेको के हो त साथीहरू? It means अब चाहिँ रिटायर जीवन बिताउनु पर्यो। कति वर्षदेखि त? 50 देखि 75 या त 51 देखि 75 पनि भन्दा हुन्छ, या 50 देखि 75, केही फरक पर्दैन। त्यसपछि 75 भन्दा माथि सबै कुराहरू त्यागेर 75 भन्दा माथि 75 देखि 100, 75 देखि 100 या 50 देखि 75, 75 देखि 100 भनेको सन्याश्रम भनेको सबै कुराहरू त्यागेर के गर्नु पर्यो त? भक्तिभावमा लीन हुनु पर्यो, वैरागी जीवन, पुरै यो संसारिक मोह मायाबाट डिट्याचमेन्ट भएर के गर्नु पर्यो त? सन्यासी जीवन बिताउनु पर्यो भनेर यसरी 4 चरणमा बाँडिएको छ। दोस्रो चरण कुन हो त साथीहरू? गृहस्थ आश्रम। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले, 48 साथीहरूले ए एन्सर दिनुभएको छ। 1 नम्बरमा सिर्जनाजी, 2 नम्बरमा यादवजी, 3 नम्बरमा लोकसेवा आयोगजी, 4 नम्बरमा सीता न्यौपानेजी, 5 नम्बरमा सबिनाजी, 6 नम्बरमा देविकाजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सर एपमा क्लास स्टार्ट भएको? एपमा यो रेपिड रेस एपमा आउँदैन, डाइरेक्ट यो लाइभ हुन्छ है।
त्यही भएर यो लाइभलाई सेयर गरिदिनु पर्यो। अहिलेसम्म 11वटा सेयर मात्रै भएको छ, यसलाई व्यापकभन्दा व्यापक सेयर गर्नु पर्यो। ल, गोर्खा टोल फ्रान्समा पर्छ भने नेपाल नामक गाउँ कहाँ पर्दछ? अप्सन ए बेल्जियममा, अप्सन बी जापानमा, अप्सन सी पोर्चुगलमा, अप्सन डी बेलायतमा। ल, यसको सही एन्सर के हो? गोर्खा टोल फ्रान्समा पर्छ भने नेपाल नामक गाउँ कहाँ पर्दछ? अप्सन ए बेल्जियममा, अप्सन बी जापानमा, अप्सन सी पोर्चुगलमा, अप्सन डी बेलायतमा। ल, यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। यो चाहिँ जीके को 20वटा question practice session, it means rapid race कार्यक्रम हो, बुझ्नुभयो नि। क्लास चाहिँ 7 बजेदेखि हुन्छ है। ल, फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू 14 सेयर मात्रै भएको छ। एटलिस्ट यहाँ चाहिँ हाम्रो 300 साथीहरू सहभागी हुन लाग्नु भएको छ। उहाँहरूले एउटा एउटा सेयर गर्नुभयो भने एटलिस्ट 100 भन्दा बढी सेयर गर्नु पर्यो। अब सबैले त सेयर गर्दैन भनेर मलाई थाहा छ, 300मा त 100 जनाले गर्नु पर्यो। ल, गोर्खा टोल फ्रान्समा पर्छ भने नेपाल नामक गाउँ कहाँ पर्दछ? यसको सही एन्सर के हो त साथीहरू? जापानमा, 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 जापानमा। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। जस्तै गोर्खा टोल कुन देशमा छन् त? फ्रान्समा छ। नेपाल नामक गाउँपालिका कहाँ छन् त? जापानमा। र अझै भन्नुपर्दा पोर्चुगल भनेको नेपालको नक्सासँग मिल्दोजुल्दो देश, मिल्दोजुल्दो देश। It means नेपालको नक्सा जस्तै देखिने अर्को एउटा कुन देश हो त? पोर्चुगल। यो कुरा बुझ्नु पर्यो है। ल, बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले बी एन्सर दिनुभयो, तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 87 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा कमला साई ठकुरीजी, 2 नम्बरमा मधुजी, 3 नम्बरमा जनकजी, 4 नम्बरमा लक्ष्मीजी, 5 नम्बरमा प्रतिमाजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन् है। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। भरतपुर महानगरपालिकामा कतिवटा वाडा सङ्ख्या छन्? अप्सन ए 33वटा, अप्सन बी 32वटा, अप्सन सी 29वटा, अप्सन डी 19वटा। ल, यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। प्रिभियस इयर एनटिसी नेपाल टेलिकममा विराटनगर महानगरपालिकाको वाडा सङ्ख्या सोधेको थियो। हामीलाई सबै महानगरपालिकाहरूको वाडा सङ्ख्या थाहा हुनु पर्यो है। भरतपुर महानगरपालिका चितवन जिल्लामा पर्छ, त्यसमा कतिवटा वाडा सङ्ख्या छन् त? अप्सन ए 33वटा, अप्सन बी 32वटा, अप्सन सी 29वटा, अप्सन डी 19वटा। ल, फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू सेयर गर्नुहोला। ल, कुनै एकजना साथीले धेरै सेयर गर्नुभएको रहेछ, 85 सेयर भएको छ, त्यसको लागि हृदयदेखि धन्यवाद व्यक्त गरेँ। ल, यसको सही एन्सर के हो त साथीहरू? भरतपुर महानगरपालिकामा कतिवटा वाडा सङ्ख्या छन्? यसको सही एन्सर के हो त? 29वटा, 29वटा। हामीले के बुझ्नु पर्यो त? सबैभन्दा बढी वाडा सङ्ख्या भएको महानगरपालिका या स्थानीय तह भन्नुपर्दा पोखरा, सबैभन्दा बढी पोखरामा छन्। पोखरामा कतिवटा छन् त साथीहरू? 33वटा। त्यसपछि काठमाडौँ र वीरगञ्ज, काठमाडौँ र वीरगञ्ज है, यो काबी फेरि यो वीरगञ्ज भनेर बुझ्नु होला, वीरगञ्ज, वीरगञ्ज, काठमाडौँ र वीरगञ्जमा 32वटा छन्, 32वटा। त्यसपछि अब कुन कुन बाँकी रह्यो त? ललितपुर र भरतपुर, ललितपुर र भरतपुरमा बराबर छन्, 29वटा छन्। सबभन्दा कम 19वटा कहाँ छन् त? विराटनगरमा, विराटनगर महानगरपालिकामा। विराटनगर महानगरपालिकामा कतिवटा छन् त साथीहरू? 19वटा। सबैभन्दा बढी पोखरामा 33वटा, काठमाडौँ र वीरगञ्जमा 32वटा, ललितपुर र भरतपुरमा 29वटा। सबैभन्दा कम कुनमा हो त? विराटनगरमा। यहाँ चाहिँ यसको सही एन्सर के भयो त? 29। ल, सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ? 46 साथीहरूले सी एन्सर दिनुभएको छ। 1 नम्बरमा कमला राईजी, 2 नम्बरमा चेतनजी, 3 नम्बरमा सञ्जीवजी, 4 नम्बरमा रत्नजी, 5 नम्बरमा सङ्गीताजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ल, कतिवटामा कतिवटा मिलाउनु भयो त्यो पनि काउन्ट हुन्छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। शब्दविधा कसको कृति हो या त शब्दविधा ग्रन्थको रचनाकार को हुन्? Option A Mandev, option B Anshu Verma, Option C Narendra Dev, option D Pratap Malla. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल मैले 12वटा सेयर गरेँ राजकुमारजी, ल धेरै धेरै धन्यवाद तपाईँलाई, ल thank you है त्यसको लागि। शब्दविधा ग्रन्थका रचनाकार को हुन् र तपाईँहरूको क्लास तयारी कस्तो भइरहेछ त्यो पनि कमेन्ट गर्नुहोस् है साथीहरू। शब्दविधा ग्रन्थका रचनाकार या त यो कसको कृति हो भनेर सोधियो भने शब्दविधा कसको हो त साथीहरू? अंशु वर्माको, अंशु वर्माको, अंशु वर्मा। अब यहाँ चाहिँ मानदेवको बारेमा भन्नुपर्दा ऐतिहासिक रूपमा प्रमाणित राजा मानदेव, मनाङ नामक मुद्रा, अझै भन्नुपर्दा नाग र बासुकीको पूजा गर्ने चलन, चाँगु नारायणको निर्माता, मानगृहको निर्माता मानदेव है साथीहरू। ऐतिहासिक रूपमा प्रमाणित राजा, ऐतिहासिक रूपमा प्रमाणित राजा। त्यसैगरी यो नरेन्द्र देवको बारेमा भन्नुपर्दा लिच्छवीकालीन आकाशको पूर्णचन्द्र, पन र पुराण नामक मुद्रा निष्कासन गर्ने, महाराज धीराज परम भट्टारक, भद्रदिवास भवनको निर्माता, सिंहासन शब्दको सुरुवातकर्ता, उहाँको बारेमा एउटा मैले के लेखेँ त महाराज धीराज, महाराज धीराज परम भट्टारक, परम भट्टारक। महाराज धीराज भन्यो भने अंशु वर्मा, महाराज धीराज परम भट्टारक भन्यो भने नरेन्द्र देव। यो प्रताप मल्ल भनेको मल्लकालीन सबैभन्दा शक्तिशाली राजा, मल्लकालीन सबैभन्दा शक्तिशाली राजा। अब उहाँको धेरै कुराहरू छन्, जस्तै कवीन्द्र उपाधि धारण गर्ने, तान्त्रिक शक्तिबाट काल भैरवलाई हँसाउने, सुन्दरी चौक, नासल चौक, काली चौकको निर्माता, अझै भन्नुपर्दा सर्वप्रथम दूरबीन प्रयोग गर्ने, बुढा नीलकण्ठबाट हनुमान ढोकासम्म कुलो बनाउने, 15 भाषाको ज्ञाता, धेरै कुराहरू छन्। रानी पोखरीको निर्माता, अब त्यो यहाँ चाहिँ लेखाएर सम्भव पनि छैन, मैले चाहिँ मेन कुरा भने। मल्लकालीन सबैभन्दा शक्तिशाली राजा को थिए त? यही प्रताप मल्ल। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभयो? 106 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा करुणा पाण्डे, 2 नम्बरमा अल्जुजी, 3 नम्बरमा मुकुन्दजी, 4 नम्बरमा सबिनाजी, 5 नम्बरमा रत्नजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? अप्सन ए 12वटा, अप्सन बी 16वटा, अप्सन सी 2वटा, अप्सन डी 18वटा। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल एबिसिडीमा एन्सर दिनु होला। अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? अप्सन ए 12वटा, अप्सन बी 16वटा, अप्सन सी 2वटा, अप्सन डी 18वटा। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, विभिन्न ग्रुपहरूमा पेजहरूमा सेयर गरेर पम्पाज एजुकेसनलाई सपोर्ट र सहयोग गर्नुहोस्। पम्पाज एजुकेसन तपाईँहरूको लागि धेरै मेहनत गरिरहेछ। तपाईँहरूको पेजहरूमा पनि हामी चाहिँ व्यापकभन्दा व्यापक कन्टेन्टहरू राखिरहेछौँ र यो रेपिड रेस निःशुल्क हो। यो निःशुल्क तपाईँहरूलाई सधैँ। फेरि यो चाहिँ यसो हुन्छ क्या साथीहरू, म डिमोटिभेट भयो भने गराउनु मनै गर्दैन। तपाईँहरूलाई यो सधैँ चाहिएको छ भने अब यसलाई सेयर गर्नु पर्यो, विभिन्न ग्रुपहरूमा पेजहरूमा पुर्याउनु पर्यो। ल अफ्रिका महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन् त साथीहरू? यसको सही एन्सर के हो त? 12वटा, सरी अफ्रिकामा 16वटा है, 16वटा, 16वटा। ल यसको सही एन्सर बी। तपाईँहरूलाई के थाहा हुनु पर्यो त? एसिया, अफ्रिका, एनएएसए नासा भनेको नर्थ अमेरिका, साउथ अमेरिका, त्यसपछि अन्टार्क्टिका, त्यसपछि युरोप र अर्को अस्ट्रेलिया। यो 7वटा महादेशहरू। एसियामा 12वटा भूपरिवेष्टित राष्ट्रहरू छन्, अफ्रिकामा 16वटा, उत्तरी अमेरिकामा छैन, दक्षिणी अमेरिकामा 2वटा, बोलिभिया र पराग्वे, अन्टार्क्टिकामा छैन, युरोपमा 18वटा, अस्ट्रेलियामा छैन। जम्मा 48वटा भूपरिवेष्टित राष्ट्र, जसमध्ये नेपाल पनि एउटा भूपरिवेष्टित राष्ट्र छन् साथीहरू। नेपाल चाहिँ क्षेत्रफलको आधारमा कति नम्बरमा पर्छन् त? 22औं नम्बरमा, जनसङ्ख्याको आधारमा 5औं नम्बरमा। अब तपाईँहरू धेरै पुस्तकहरूमा नेपाल क्षेत्रफलको आधारमा 21औं नम्बर भनेर पढ्नु भएको छ होला, तर त्यो चाहिँ रङ हो, 22औं नम्बर हो है। ल।
ल नेक्स्ट क्वेसनमा गएँ। ल यसको सही एन्सर कतिजनाले दिनुभयो? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 79 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सञ्जीवजी, 2 नम्बरमा सबिनाजी, 3 नम्बरमा अम्बिकाजी, 4 नम्बरमा यादवजी, 5 नम्बरमा सरस्वतीजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। र हाम्रो टप 10 भित्र पर्नुभएको साथीहरूको नाम यहाँ माथि छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन, भादगाउँमा विभाजन गरी छोराहरूलाई राज्य दिएका थिए? Option A Jayasthiti Malla, option B Yaksha Malla, option C Ratna Malla, option D Jaiprakash Malla. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। कुन मल्ल राजाले आफ्नो राज्यलाई काठमाडौँ, पाटन र भादगाउँमा विभाजन गरी छोराहरूलाई राज्य दिएका थिए? यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? यक्ष मल्ल। यक्ष मल्ल एकीकृत नेपालको अन्तिम मल्ल राजा हुन्। एकीकृत नेपालको अन्तिम मल्ल राजा, समग्रमा उहाँ चाहिँ मल्लकालीन 13औं राजा हो। उहाँले चाहिँ आफ्नो छोराहरू बीच मनमुटाव हुँदा, it means छोराहरू बीच, भाइहरू बीच मनमुटाव हुँदा के गरे त? नेपाल, एकीकृत नेपाल, एक ढिक्को नेपाललाई अंशबन्डा गरिदिए। It means 3 भागमा विभाजित गरेर तीनवटै छोरालाई बाँडे। जस्तै कान्तिपुर कसलाई दिए त? कान्तिपुर रत्न मल्ल, रत्न मल्ललाई दिए, जसको अन्तिम रत्नको जय भनेर सम्झिँदा हुन्छ जयप्रकाश, जयप्रकाश, जयप्रकाश। अन्तिम चाहिँ को त साथीहरू? जयप्रकाश, अन्तिम जयप्रकाश। त्यसपछि पाटनमा विभाजित गरे। पाटन कसलाई दिए त? पाटन भनेको रन, रन मल्ल। अब रन भनेको दौड्नु, दौडिन्छ कसरी त? तेज दौडिन्छ, तेज नरसिंह, तेज नरसिंह, तेज नरसिंह, यसरी सम्झिँदा हुन्छ, तेज नरसिंह। त्यसपछि चाहिँ भादगाउँ, भादगाउँ कसलाई दियो त साथीहरू? भादगाउँ कसलाई दियो त? भादगाउँ राई, राई मल्ल। अन्तिम चाहिँ रञ्जित, ल रञ्जित हो। एकीकृत नेपाललाई 3 भागमा विभाजित गर्ने यक्ष मल्ल। यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। समग्रमा मल्लकालीन उहाँ चाहिँ 13औं मल्ल राजा हुन्। एकीकृत नेपालको अन्तिम मल्ल राजा भन्यो भने यक्ष मल्ल, किनभने उहाँले 3 भागमा बाँडे र एउटा बनेपा भन्ने क्षेत्र आफ्नो छोरीलाई पनि दिए, त्यो पनि चाहिँ पुस्तकहरूमा उल्लेख गरेको पाइन्छ। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 109 जना साथीहरूले बी एन्सर दिनुभएको छ। 1 नम्बरमा सरिताजी, 2 नम्बरमा करुणाजी, 3 नम्बरमा हर्षजी, 4 नम्बरमा गीताजी, 5 नम्बरमा लोकसेवाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, ल 12औं जनगणनाको अन्तिम नतिजा कहिले सार्वजनिक भएको थियो? या त 12औं जनगणनाको अन्तिम नतिजा कहिले सार्वजनिक भयो? अप्सन ए विक्रम सम्वत 2079 साल चैत्र 10 गते, अप्सन बी विक्रम सम्वत 2079 साल फागुन 10 गते, अप्सन सी विक्रम सम्वत 2078 साल माघ 12 गते, अप्सन डी विक्रम सम्वत 2078 साल चैत्र 10 गते। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गरिदिनु होला। ल 110 सेयर पुगेको छ, त्यसको लागि हृदयदेखि धन्यवाद। अब बिस्तारै यसरी नै हाम्रो चाहिँ सेयरहरू पनि बढ्दै जान्छ, पार्टिसिपेट पनि बढ्दै जान्छ। ल र अझै म थप नयाँ नयाँ किसिमको इक्जाममा सोधिने खालको सम्भावित प्रश्नहरू लिएर आउनेछु है। 12औं जनगणनाको अन्तिम नतिजा कहिले सार्वजनिक भयो त साथीहरू? यसको सही एन्सर के हो त? 2079 साल चैत्र 10 गते। 2079 साल चैत्र 10 गते अन्तिम नतिजा हामी सबैले थाहा पाइसकेका छौँ। कहिले त साथीहरू? 2079 साल चैत्र 10 गते। यो 12औं जनगणनाको नारा के थियो त साथीहरू? मेरो गणना मेरो सहभागिता, my census my participation हो। It means यसरी बुझ्नु साथीहरू, अहिलेको वर्तमान जनसङ्ख्या कति छन् त साथीहरू? 2,91,64,578। अहिलेको नेपालको कुल जनसङ्ख्या भन्नुपर्दा कति छन् त? 2,91,64,578। यसलाई कसरी सम्झिन सक्नुहुन्छ त तपाईँहरू? एउटा पनि नम्बर रिपिट छैन, नभए यसरी पनि सम्झिँदा हुन्छ। 29 वर्षको केटा थियो, 16 वर्षको केटीसँग विवाह गर्यो। हुन त 16 वर्षकोसँग त गर्न मिल्दैन, त्यो अपराध नै मानिन्छ। ल, यो दुइटैको उमेर जोड्दा कति भयो त साथीहरू? 45 भयो, 45। र कति वर्षमा यो जनगणना भएको थियो त? 78, 2078मा भएको थियो, अन्तिममा 78। यसरी पनि 29 16 जोड्दा 45 78, यसरी पनि सम्झिँदा हुन्छ। नभए 2,91,64,578 पनि सम्झिँदा हुन्छ। यसको प्रारम्भिक नतिजा भनेको 2078 साल माघ 12 गते सार्वजनिक भएको थियो है। त्यो भनेको प्रारम्भिक, अन्तिम नतिजा भनेको यही विक्रमसम्म 2069 साल, सरी 79 साल चैत्र 10 गते। ल, अब चाहिँ यो जनगणनामा धेरै कुराहरू छन् साथीहरू, जस्तै जनसङ्ख्या वृद्धि दर 92%। अझै भन्नुपर्दा तपाईँहरूले के बुझ्नु पर्यो त लैङ्गिक अनुपात 95.59% हो। यस्ता कुराहरू धेरै छन्। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू, यसको सही एन्सर ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजनाले त 85 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सञ्जीवजी, 2 नम्बरमा करुणाजी, 3 नम्बरमा सृजनाजी, 4 नम्बरमा मिसन ब्याङ्करजी, 5 नम्बरमा सञ्जयजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। अवस्थितिका आधारमा तल दिएका नदीहरूको पूर्वबाट पश्चिमको क्रम कुन सही हो? त्यहाँ चाहिँ कुन सही हो भनेर त्यहाँ हल्का टाइपिङ मिस्टेक भएको छ, त्यो तपाईँहरू मिलाएर बुझ्नु होला। Option A Tamor, Dudhkoshi, Indravati, Trishuli, Gandaki. Option B Dudhkoshi, Tamor, Indravati, Trishuli, Gandaki, Kali Gandaki. Option C Tamor, Dudhkoshi, Trishuli, Indravati, Kali Gandaki. Option D Dudhkoshi, Tamor, Indravati, Kali Gandaki र त्रिशुली। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल, मन मनै मिल्यो भनेर भन्नुभएको छ। ल ठिक छ, जसरी भयो नि एनी how मिलाउनु पर्यो है। ल, यो लेभल 2 टाइपको क्वेसन पनि हो, हल्का म साइड हटेँ साथीहरू। तपाईँहरूलाई प्रथम स्तरका नदीहरू 22वटा छन्, त्यसको पूर्वदेखि पश्चिम जस्तै त अ दुलिता, त दुलिता श्री, यो भनेको कोशीको पूर्वदेखि पश्चिम भन्यो भने पहिले कोशीको हेर्ने, त्यसपछि गण्डकीको त्रिबुध, त्रिबुध ममा सेका भनेर सम्झिँदा हुन्छ, त्यसपछि साठो भनेर त्यसरी साठो तेमो हुबुसे भनेर। जस्तै यहाँ चाहिँ सबैभन्दा पूर्वमा तमोर, तमोर यसमा पनि छ, यसमा पनि छ, यो दुईवटा त यत्तिकै क्यान्सल भयो। त्यसपछि अरुण छैन, दुधकोशी, दुधकोशी, त्यसपछि लिखु छैन, सुनकोशी छैन, इन्द्रावती, इन्द्रावती, त्यसपछि त्रिशुली, त्यसपछि चाहिँ अब यो काली गण्डकी, काली गण्डकी। It means ए यसको सही एन्सर भयो साथीहरू, ए यसको सही एन्सर। ल, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? जम्मा 32 जनाले मात्र सही एन्सर दिनुभएको छ, अरू साथीहरू खोइ त? 1 नम्बरमा कृषिको परिचय, नामै कृषिको परिचय राख्नुभएको छ, 2 नम्बरमा सञ्जयजी, 3 नम्बरमा चेतनजी, 4 नम्बरमा अनिताजी, 5 नम्बरमा लक्ष्मीजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल, सार्कको बडापत्र अन्तर्गत धारा 2 मा के रहेको छ? अप्सन ए उद्देश्य, अप्सन बी सिद्धान्त, अप्सन सी राष्ट्र प्रमुखको बैठक, अप्सन डी मन्त्री परिषद। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सार्कको बडापत्र अन्तर्गत धारा 2 मा के रहेको छ त? तपाईँहरू बडापत्र सबै पढ्नु भएको छ, 10वटा धाराहरू छन्, जसमध्ये यही क्वेसन लोकसेवाले भर्खरै यही रिसेन्टली एक महिना पनि भइरहेछ छैन, कतातिर मैले फिडब्याक बनाउँदा देखेको थिएँ। ल ल ल, भेरी गुड। कसैले ए भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। यसको सही एन्सर के हो त? बी, सिद्धान्त। सिद्धान्त तपाईँहरूलाई थाहा होला, उसिरा मस्ता प्रकाश बिसा भनेर तपाईँहरू उसिरा मस्ता प्रकाश बिसा भनेर तपाईहरु पढ्नु भएको छ। अब ऊबाट उद्देश्य, सार्कको उद्देश्य 8वटा छ। सीबाट सिद्धान्त, it means धारा नम्बर 2 मा के छ? सिद्धान्त। 3 मा राष्ट्र वा सरकार प्रमुखको बैठक, 4 मा मन्त्री परिषद, 5 मा स्थायी समिति, 6 मा प्राविधिक समिति, 7 मा कार्य समिति, 8 मा सचिवालय, 9 मा वित्तीय व्यवस्था, 10 मा सामान्य हित। यसको सही एन्सर के हो त साथीहरू? सिद्धान्त 3वटा छन्, सिद्धान्त 3वटा छन् है। उद्देश्य 8वटा, सिद्धान्त 3वटा। सिद्धान्त धारा नम्बर 2 मा हो। सार्कको बडापत्र अन्तर्गत धारा 2 मा के रहेको छ त? सिद्धान्त। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले बी एन्सर दिनुभएको छ? 81 साथीहरूले बी सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सरिताजी हुनुहुन्छ, 2 नम्बरमा सृजनाजी, 3 नम्बरमा चेतनजी, 4 नम्बरमा यादवजी, 5 नम्बरमा हर्ष सिंहजी, 6 नम्बरमा प्रतिमाजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। क्वेसन नम्बर 12, समानताको हक कसलाई प्राप्त हुन्छ? अप्सन ए प्रत्येक व्यक्तिलाई, अप्सन बी उपराष्ट्रपतिलाई, अप्सन सी प्रधान न्यायाधीश सभाको अध्यक्षलाई, अप्सन डी सबै नागरिकलाई। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यो हिजै पढिसकेको कुरा हो। ल यसको सही एन्सर के हो साथीहरू? समानताको हक कसलाई प्राप्त हुन्छ त साथीहरू? प्रत्येक व्यक्तिलाई हुन्छ कि उपराष्ट्रपतिलाई हुन्छ कि प्रधान न्यायाधीश सभाको अध्यक्षलाई कि सबै नागरिकलाई? ल यहाँ धेरैजनाले ए लेख्नु भएको छ, तर एक्चुअलमा यसको सही एन्सर के हो त? सबै नागरिकलाई। समानताको हक सबै नागरिकलाई। यहाँ सुन्नुहोस् है, यो समानताको हक भनेको मौलिक हकभित्र धारा नम्बर कतिमा त? 18 मा समानताको हक। तपाईहरूलाई धारा नम्बर 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा नम्बर 17 मा स्वतन्त्रताको हक, धारा नम्बर 18 मा के छन् त साथीहरू? समानताको हक। It means सबै नागरिकहरूलाई समानताको हक र अझै भन्नुपर्दा सबै नागरिकको लागि कानुन एक समान हुने। मैले अपराध गरेँ मलाई पनि सेम त्यही कानुन लाग्ने, अरूले गर्यो त्यसलाई पनि। It means कानुन सबैको लागि एक समान हुने हो। It means समानताको हक कसलाई प्राप्त हुन्छ त साथीहरू? सबै नागरिकलाई। ल डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। हो यस्तो क्वेसनहरू कहिले काहीँ झुक्क्याइदिन्छ है। ल कतिजना साथीहरूले त 44 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। अब चाहिँ म टप 10 को नाम एकचोटि टप 5 सम्म पढेँ। 1 नम्बरमा राम पण्डितजी हुनुहुन्छ, 12वटामा 11वटा मिलाउनु भएको छ। 2 नम्बरमा सङ्गीता दाहालजी, 3 नम्बरमा कृष्णाजी, 4 नम्बरमा जनकजी, 5 नम्बरमा रिभोल्युसन विथ स्टडी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। अरू साथीहरूको नाम पनि यहाँ यस प्रकारको छन् है। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नागताल नेपालको कुन जिल्लामा पर्दछ? Option A Lalitpur, option B Rasuwa, option C Kathmandu, option D Gorkha. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल ढिलो आयो सर भन्नुभएको छ। ल केही छैन, जति बेला पनि आए पनि केही फरक पर्दैन, त्यहीँदेखि प्र्याक्टिस गर्नुहोस्। पछि चाहिँ रेकर्डेड भिडियो मार्फत यो लाइभ फेसबुकमा रहिरहन्छ, सेयर गरेर आफ्नो वालमा पनि राख्न सक्नुहुन्छ, त्यहाँबाट हेर्न सक्नुहुनेछ है। ल नागताल नेपालको कुन जिल्लामा पर्छ त साथीहरू? यसको सही एन्सर के हो त? गोर्खा। नागताल सोधिएको छ है, नागपोखरी होइन, नागताल भन्यो भने गोर्खा। नागदह भन्यो भने यो कन्फ्युजन टाइपको क्वेसन हो, नागदह भन्यो भने ललितपुर। नागकुण्ड भन्यो भने नागकुण्ड भन्यो भने रसुवा। त्यसरी नागपोखरी भन्यो भने काठमाडौँ। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, र यसको सही एन्सर कतिजनाले दिनुभएको छ? 39 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा गणेशजी, 2 नम्बरमा सबिनाजी, 3 नम्बरमा कृषिको परिचय, 4 नम्बरमा लक्ष्मीजी, 5 नम्बरमा सानोजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। बबई नदीलाई भारतमा के नामले चिनिन्छ? Option A Sarayu, option B Bering, option C Mahananda, option D Sharda. र तपाईँहरूलाई मैले के जानकारी गराएँ त? सङ्गठित संस्था, नायब सुब्बा खरिदार, असै इन्सपेक्टर क्याडेट र शिक्षक सेवा आयोगको कक्षाहरू पम्पा एजुकेसनमा चलिरहेछ।
एकदम रिजनेबल शुल्कमा तपाईँहरू चाहिँ अहिले डिस्काउन्ट पिरियड पनि चलिरहेछ साथीहरू। हाम्रो अफिसको नम्बरमा सम्पर्क गरेर तपाईँहरू चाहिँ त्यो क्लासको लागि पनि बुझ्न सक्नुहुनेछ। र धेरैजना नायब सुब्बा खुल्छ कि खुल्दैन, अहिलेसम्म म्याक्सिमम चान्स छ खुल्ने है। ल, बबई नदीलाई भारतमा के नामले चिनिन्छन् त साथीहरू? यसको सही एन्सर के हो त? बाई बाई सर भनेर सम्झिँदा हुन्छ। बाई बाई, बबईलाई बाई बाई सर, जस्तै हामी क्लास बिदा हुँदा बाई बाई सर भन्छौँ नि, हो बाई बाई सर भनेको सरयु, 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 सरयु। सेम त्यसरी कन्काई नदीलाई काबेरी भनेर सम्झिँदा हुन्छ। काबेरी, काबेरी, काबाट कन्काई, बेरिङबाट बेरिङ, कन्काई, कन्काई नदीलाई काबेरी भनेर सम्झिँदा हुन्छ। यो महानन्दा भनेको हाम्रो मेची महान हो भनेर सम्झिँदा हुन्छ। मेची महान भनेको महानन्दा। यो शारदा भनेको महासागर भनेर सम्झिँदा हुन्छ। महासागर भनेको महाकाली, महाकाली, महाकाली नदीलाई, महाकाली नदीलाई महासागर, शारदा। ल, यसको सही एन्सर के हो त साथीहरू? ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 95 साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सञ्जयजी, 2 नम्बरमा सञ्जीवजी, 3 नम्बरमा विनिशा मगरजी, 4 नम्बरमा कमलाजी, ल 5 नम्बरमा अल्जुजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। चुरे क्षेत्रलाई कोशी नदी पूर्व के नामले चिनिन्छ? Option A Bhatwana Chure, option B Chulachuli, option C Dunduwa, option D Shivalik. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। चुरे क्षेत्रलाई कोशी नदी पूर्वमा के नामले चिनिन्छ? ल, तपाईँहरूको त्यहाँ कमेन्ट चाहिँ काउन्ट भइरहेछ। ल, यसको सही एन्सर के हो साथीहरू? ल, हजुरले पढाउनु भएको अहिलेसम्म माइन्डमा छ भनेर प्री टेस्ट के भन्दै हुनुहुन्थ्यो, मैले कमेन्ट नै पढ्न पाइनँ। ल साथीहरू, फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू, हाम्रो 354 जना साथीहरू लाइभमा हुनुहुन्छ, उहाँहरूले एउटा एउटा सेयर गरिदिनु भयो भने धेरै हुन्छ। ल, यसको सही एन्सर के हो त साथीहरू? चुरे क्षेत्रलाई कोशी नदी पूर्वमा के नामले चिनिन्छन् त? चुलाचुली, चुलाचुली। चुरे क्षेत्रलाई कोशी नदी पूर्व चुलाचुली। यो चुलाचुली पनि भनिन्छ, मैनाचुली पनि भनिन्छ है, मैनाचुली पनि भनिन्छ, मैनाचुली पनि कोशी नदी पूर्व। त्यसै गरी यो भटवाना चुरे भनेको बागमती नदी आसपास या त बागमती नदी पूर्व, बागमती नदी पूर्व। त्यसरी यो डुन्डुवा भनेको दाङ देउखुरी क्षेत्रतिर, दाङ देउखुरी, देउखुरी क्षेत्रतिर, दाङ देउखुरी क्षेत्रतिर। यो शिवालिक भनेको भारततिर, भारततिर, भारततिर। र अझ भन्नुपर्दा चुरे क्षेत्रको बारेमा यसलाई वाटर रिचार्जिङ इन तराई पनि भन्दा हुन्छ। अझै भन्नुपर्दा बाह्य हिमालय, आउटर हिमालय पनि भन्दा हुन्छ, नवीनतम हिमालय पनि भन्दा हुन्छ, संवेदनशील हिमालय पनि भन्दा हुन्छ। र अझै भन्नुपर्दा अब चुरेको बारेमा धेरै छन् साथीहरू। कतिवटा जिल्लामा फैलिएको छ? 37वटा। चुरे संरक्षण क्षेत्र कतिवटा जिल्ला? त्यो पनि 37वटा जिल्ला। यसको सबैभन्दा बढी भाग कैलाली, सबैभन्दा कम भाग ललितपुर। यस्ता धेरै कुराहरू छन् है। चुरे कति प्रतिशत त नेपालको कुल भूभागको 12.7% भूभाग ओगटेको छ है। ल, सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले बी एन्सर दिनुभयो? 78 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सरिताजी हुनुहुन्छ, 2 नम्बरमा सञ्जयजी, 3 नम्बरमा महेशजी, 4 नम्बरमा हिराजी, 5 नम्बरमा रञ्जयजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा न्यूनतम र अधिकतम कति वडा हुनुपर्ने व्यवस्था रहेको छ? अप्सन ए 5 देखि 21, अप्सन बी 9 देखि 35, अप्सन सी 11 देखि 35, अप्सन डी 7 देखि 35। ल, यसको सही एन्सर के हो साथीहरू? ल रमेशजी धन्यवाद त्यसको लागि है। होइन, अरू अरू पनि सरहरू हुनुहुन्छ मार्केटमा धेरै। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा न्यूनतम र अधिकतम कति वडा हुनुपर्ने व्यवस्था रहेको छ? ल ल उमेश साथी जिकेको लागि ठिक छ। अर्को सर कुन सर राम्रो छैन? महेश कोली सर मभन्दा बढी राम्रो, अहिले चाहिँ उहाँ चाहिँ धेरै राम्रो पढाउँदै हुनुहुन्छ। कमल भूषाल सर त्यस्तै राम्रो हुनुहुन्छ। अझै भन्नुपर्दा हाम्रो एनपी खनाल सर हुनुहुन्छ, ईश्वर अधिकारी सर हुनुहुन्छ, सौगात सर हुनुहुन्छ। यसो हो साथीहरू पढाउने तरिका। अब जस्तै तपाईँहरूले यस्तो यस्तो कमेन्ट गर्नुहुन्छ, झन् अझै नयाँभन्दा नयाँ कन्टेन्टहरू खोज्ने मन गर्छ है। र जिके भनेको अपडेट भइराख्नु पर्ने हुन्छ, रिभिजन गरिराख्नु पर्ने हुन्छ, नभए बिर्सिन्छ। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँपालिकामा न्यूनतम र अधिकतम कति वडा हुनुपर्ने व्यवस्था रहेको छ त साथीहरू? यसरी बुझ्नुहोस्, न्यूनतम 5, अधिकतम 21। गाउँपालिका रुरल एरिया, स्थानीय तहको सबैभन्दा तल्लो एकाइ नै गाउँपालिका हो, 521। नगरपालिका हुनलाई मिनिमममा 9वटा, म्याक्सिमममा 35वटा। यो भनेको नगरपालिकाको केसमा, सबैभन्दा बढी वडा सङ्ख्या कुन नगरपालिकामा छ? नगरपालिकाभित्र उपमहानगर महानगर पनि पर्छ, त्यही भएर पोखरा सबैभन्दा बढी पोखरामा छन् 33वटा है। ल, सबैभन्दा बढी पोखरामा छन् 33वटा। र अझै भन्नुपर्दा यो यसरी बुझ्नु पर्यो, गाउँपालिकामा सबैभन्दा कममा कति हुनु पर्यो त 5, म्याक्सिमममा 21। र नेपालमा जम्मा वडा सङ्ख्या कति छन् त साथीहरू? 6743। कसरी सम्झिने त? 6 को 1 ठुलो 7, 4 को 1 सानो 3, 6443। या त यसरी पनि सम्झिँदा हुन्छ, 3 4 7, 7 को 1 कम 6। ल, यसको सही एन्सर ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। फेरि उपमहानगरमा कति, महानगरमा कति त्यस्तो हुँदैन है साथीहरू, किनभने नगरपालिकाभित्रै उपमहानगर महानगर पर्छ, त्यो सबैको लागि 9 मिनिमममा म्याक्सिमममा 35, तर 35 अहिलेसम्म कुनैमा पनि छैन, हाइएस्ट पोखरामा छ 33 है। ल, यसको सही एन्सर के त? ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले ए एन्सर दिनुभयो? 110 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा केबी बस्नेतजी, 2 नम्बरमा महेशजी, 3 नम्बरमा निशाजी, 4 नम्बरमा कृषिको परिचय, 5 नम्बरमा सबिनाजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, क्वेसन नम्बर 17। तल दिएका मध्ये 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला कुन हो? Option A Morang, option B Jhapa, option C Kathmandu, option D Sunsari. ल, यसको सही एन्सर के हो साथीहरू? ल, विजय सर हो, काइन्ड टिचर, हेर्नुहोस् त। ल, तल दिएका मध्ये हाम्रो पम्पा एजुकेसनमा म्याक्सिमम सबै टिचरहरू साथीहरू एकदम काइन्ड, एकदम हम्बल, एकदम चाहिँ स्टुडेन्टहरूप्रति फ्रेन्डफुल्ली र फ्लेक्सिबल सरहरू हुनुहुन्छ। ल, तल दिएका मध्ये 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला कुन हो त साथीहरू? Option A Morang, option B Jhapa, option C Kathmandu, option D Sunsari. र तपाईहरूलाई मैले के भने जीके रिलेटेड मात्रै म यहाँबाट तपाईहरूलाई हेल्प होइन, म आफ्नो फेसबुक आइडी, किनभने मेरो पेज चाहिँ अहिले छैन, त्यही दीपक शाह भनेर फेसबुक आइडी छ। तपाईहरूलाई केही क्वेसन केही जिज्ञासा भयो भने यो क्लास सकिसकेपछि अनि यसमा रिक्वेस्ट पठाउनु होला, अनि त्यसपछि तपाईहरू आफ्नो क्वेसन राख्नु होला साथीहरू, म त्यसरी पनि तपाईहरूलाई हेल्प गर्छु है। ल, तल दिएका मध्ये 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला कुन हो? Option A Morang, option B Jhapa, option C Kathmandu, option D Sunsari. ल ल विनिसाजी धन्यवाद है। ल, बुकमा यस्ता प्रश्नहरू छैन भनेर त यहाँ प्र्याक्टिस गर्ने हो, बुकमै सबै हुन्छ भनेर त्यस्तो जरुरी छैन। अब प्री टेस्टको फर्म कहिले खुल्छ भनेर अब छिटै खुल्छ, सबैभन्दा पहिले प्री टेस्टकै खुल्छ साथीहरू। मलाई जहाँसम्म लाग्दैछ दसैँभन्दा यतैतिर इक्जाम हुन्छ, त्यही भएर प्री टेस्टलाई पनि केन्द्रित गरेर, जस्तै यो क्वेसनहरू प्री टेस्टको लागि एकदम इम्पोर्टेन्ट छ। तपाईँहरूको शासन पद्धति छ है, शासन पद्धति संविधान भन्ने टपिक छ हो, त्यही भएर तपाईँहरू यो सब कुराहरू मजाले पढ्नुपर्ने हुन्छ। तल दिएका मध्ये 5वटा निर्वाचन क्षेत्र भएका जिल्ला कुन हो? यसको सही एन्सर के हो त साथीहरू? 5वटा भनेको छ भने झापा। It means 5वटा निर्वाचन क्षेत्र भएको जिल्ला नेपालमा 3वटा हो। नेपालमा प्रत्यक्ष निर्वाचन प्रणालीबाट प्रतिनिधि सभाको लागि 165वटा निर्वाचन क्षेत्रहरू छन्, जसमध्ये 5वटा निर्वाचन क्षेत्र भएको जिल्ला 3वटा हो। एउटा झापा, अर्को रूपन्देही, अर्को कैलाली झारुकै। यो सुनसरीमा 4वटा निर्वाचन क्षेत्र छ, सेकेन्ड हाइएस्ट भनेको मोरङमा 6वटा निर्वाचन क्षेत्र छ, सबैभन्दा बढी काठमाडौँमा छ 10वटा निर्वाचन क्षेत्र। एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला 35वटा छन्, दुई दुईवटा निर्वाचन क्षेत्र भएको जिल्लाहरू 21वटा छन्, तीन तीनवटा निर्वाचन क्षेत्र भएको जिल्ला 9वटा छन्, त्यसरी चार चारवटा निर्वाचन क्षेत्र भएको जिल्ला 7वटा छन्, पाँच पाँचवटा निर्वाचन क्षेत्र भएको जिल्ला 3वटा छन्, झापा, रूपन्देही, कैलाली। 6वटा निर्वाचन क्षेत्र भएको जिल्ला एउटा मात्र छ, 7वटा त छँदै छैन, 8वटा पनि छैन, 9वटा पनि छैन, डाइरेक्ट 10वटा निर्वाचन क्षेत्र, सबैभन्दा बढी निर्वाचन क्षेत्र काठमाडौँमा छ है। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजनाले बी एन्सर दिनुभयो खोइ त? ल 28 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। क्वेसन सजिलो थियो, किन बिगार्नु भयो है? ल यसको सही एन्सर बी। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट क्वेसन। ल यसको सही एन्सर के हो साथीहरू? हरित गृह ग्रिन हाउसमा प्रभाव पार्ने ग्यास क्लोरोफ्लोरोकार्बन सीएफसी को हिस्सा कति प्रतिशत रहेको छ? सीएफसी को हिस्सा कति प्रतिशत रहेको छ? Option A 6%, option B 25%, option C 12%, option D 57%। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यस पछाडि तपाईँहरूको जीके क्लास हुन्छ, त्यो पनि मैले जानकारी गराएँ। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। हरित गृह ग्रिन हाउस इफेक्टमा प्रभाव पार्ने ग्यास क्लोरोफ्लोरोकार्बन सीएफसी को हिस्सा कति प्रतिशत रहेको छ त? यसको सही एन्सर के हो त साथीहरू? 25%, 25%, 25%, 25%। अब तपाईँहरूलाई थाहा हुनु पर्यो सबैभन्दा बढी कार्बन डाइअक्साइडको हो 57% CO2, त्यसपछि मिथेनको हो, मिथेनको 12%, त्यसपछि चाहिँ नाइट्रोजन अक्साइडको कति हो त साथीहरू? 6%, 6%। ल जस्तै कार्बन डाइअक्साइड CO2, ल यो CH4 भनेको मिथेन, त्यो तपाईँहरूलाई थाहा छ, N2O भनेको नाइट्रोजन अक्साइड। ल यो मैले लेखाइ नै दिएँ, N2O को 6%, यो CH4 भनेको मिथेन ग्यासको 12%, कार्बन डाइअक्साइडको 57। ल यसको सही एन्सर बी। बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले बी एन्सर दिनुभयो? 45 साथीहरूले मात्र सही एन्सर दिनुभयो। 1 नम्बरमा कृषिको परिचय, 2 नम्बरमा केबी बस्नेतजी, 3 नम्बरमा प्रदीपजी, 4 नम्बरमा सुभानजी, 5 नम्बरमा ममताजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल बाघ गणना 2022 का अनुसार नेपालमा पाइएको कुल 355 बाघ मध्ये शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कति बाघ रहेको छ या त कति बाघ रहेको पाइन्छ? अप्सन ए 36, अप्सन बी 41वटा, अप्सन बी 125वटा, अप्सन डी 128वटा। ल बाघ गणना 2022 अनुसार नेपालमा पाइएको कुल 355 बाघ मध्ये शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कति बाघ रहेको पाइन्छ? ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो त साथीहरू? सबैभन्दा अब बढी चाहिँ चितवनमा हो 128वटा, त्यसपछि बर्दियामा 125वटा, शुक्लाफाटामा 36वटा, पर्सामा 41वटा। ल यसको सही एन्सर के हो त? 36। ल यो चाहिँ सबैभन्दा बढी कहाँ छन् त साथीहरू? चितवन राष्ट्रिय निकुञ्जमा, चितवनमा, त्यसपछि बर्दियामा, त्यसपछि चाहिँ यो शुक्लाफाटा, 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 त्यसपछि यो चाहिँ पर्सामा। ल यसको सही एन्सर ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै बधाई छ। 46 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सरिताजी हुनुहुन्छ, 2 नम्बरमा कृषिको परिचय, 3 नम्बरमा सृजनाजी, 4 नम्बरमा विनिशा मगरजी, 5 नम्बरमा सानुजी। ल उहाँहरू सबैजनालाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धेरै बोलिने भाषाको सही क्रम कुन हो? Option A Nepali, Bhojpuri, Maithili, Tharu. Option B Nepali, Maithili, Bhojpuri, Tharu. Option C Nepali, Maithili, Newar, Tharu. Option D Nepali, Bhojpuri, Newar, Tharu. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्।
ल चितवनमा रोपाइ गर्न आइपुग्छ है बा। ल ठिक छ। ज्यालामा के लान्छ एकजना मान्छे? ल राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धेरै बोलिने भाषाको सही क्रम कुन हो त साथीहरू? सबैभन्दा बढी नेपाली, त्यसपछि मैथिली, भोजपुरी, थारू, नेमै भोथा भनेर सम्झिँदा हुन्छ बी। यसको सही एन्सर के भयो त? बी। ल बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 88 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सरिताजी, 2 नम्बरमा कृषिको परिचय, 3 नम्बरमा हर्ष सिंहजी, 4 नम्बरमा रत्न बोहराजी, ल 5 नम्बरमा चेतनजी। अब टप 10 भित्र को को पर्नु भएको छ उहाँहरूको नाम चाहिँ यहाँ स्क्रिनमा म देखाउँछु एकचोटि अन्तिममा। ल सबैभन्दा बढी it means कतिवटामा, 20वटामा 19वटा मिलाएर अग्रता हासिल गर्नुभएको छ राम पण्डितजी, उहाँलाई धेरै धेरै बधाई छ। दोस्रो नम्बरमा अभिराना रामाजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। तेस्रो नम्बरमा कृष्णाजी, चौथो नम्बरमा मिथिलेशजी, पाँचौँ नम्बरमा जनकजी, छैटौँ नम्बरमा मधुजी, 7 नम्बरमा प्रतिमाजी, 8 नम्बरमा सविताजी, 9 नम्बरमा राजा न्यौपानेजी, 10 नम्बरमा सञ्जयजी। ल उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। कतिवटामा कतिवटा मिलाउनु भयो त्यो पनि काउन्ट हुन्छ है साथीहरू। जस्तै गोविन्दजी 20वटामा 10वटा मिलाउनु भएको छ। हो तपाईँहरूको यसरी बुझ्नुहोस्, 10वटा भन्दा माथि मिलेको छ भने एकदम राम्रो छ, एकदम राम्रो नभनौँ ठिक छ। 15वटा भन्दा माथि मिलेको छ भने धेरै राम्रो छ। अब तपाईँहरू रिभिजन गर्नुभयो भने प्री टेस्ट फर्स्ट पेपर मजाले पास गर्न सक्नुहुनेछ। झन् प्री टेस्टमा त 60 मार्क्स जिके छ है साथीहरू, 60 मार्क्स जिके छ। अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरहरूले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ, यो नम्बरमा सम्पर्क गर्दा हुन्छ। अब 7 बजे मेरो अर्को क्लास छ साथीहरू, र बिहान फेरि 5:30देखि 6:30 बजे डेडिकेटेड सङ्गठित संस्थालाई छुट्टै क्लास हुन्छ, त्यो पनि जानकारी गराएँ। र अझै हाम्रो पम्पाज एजुकेसनको फिचरहरूको बारेमा हाम्रो सरहरूले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। आजलाई यति गर्दै आज क्लासबाट बिदा लिएँ। यो सधैँ 6 देखि 7 निःशुल्क हो, 6 देखि 7 डेली हुन्छ रेपिड रेस। शनिबार पनि अब समय मिल्यो भने हुन्छ, नभए सधैँ हुन्छ है। ल ल सेकेन्ड र थर्ड पेपरको लागि टेन्सन नलिनुहोस् न। सेकेन्ड र थर्ड पेपरको लागि हाम्रोमा बेस्ट टिम छ। अहिले चाहिँ हाम्रो महेश कोली सर हुनुहुन्छ, एनपी खनाल सर हुनुहुन्छ, कमल भूषाल सर हुनुहुन्छ, दुर्गा गिरी सर हुनुहुन्छ सेकेन्ड र थर्ड पेपरको लागि। फर्स्ट पेपरमा टेन्सनै लिनु पर्दैन। फर्स्ट पेपर सङ्गठित संस्थामा यदि मैले जति पढाएको छु त्यति पढेर र नोट फलो गरेर जानुभयो भने अरू केही पढ्नै पर्दैन है। ल आजलाई यति गरेँ। Thank you everyone, have good night, thank you so much.
ल सरलाई धेरै धेरै धन्यवाद। हाम्रो रेगुलर रूपमा यो ऱ्यापिड रेसमा जोडिरहनु भएको साथीहरू सबैजनालाई पम्पाज एजुकेसनमा welcome छ। फर्स्ट टाइम जोडिरहनु भएको साथीहरूले फर्स्ट टाइम लेख्नु होला, न्यू लेख्नु होला साथीहरू। कतिजना साथीहरू फर्स्ट टाइम आज जोडिरहनु भएको छ ल लेख्नुहोस् त साथीहरू। हाम्रोमा यसरी नै नियमित रूपमा ऱ्यापिड रेस हुने गर्छ बेलुकाको 6 बजेदेखि 7 बजेसम्म सबैजनालाई welcome छ है। र पम्पाज एजुकेसनको एप्लिकेसनमा हाम्रो रेगुलर रूपमा भइरहेको छ प्री क्वालिफाइङ एक्जामिनेसन। प्री क्वालिफाइङ एक्जामिनेसनको फ्रीमा तपाईँहरूले मोडल एक्जाम दिन मन लाग्छ भने तपाईँहरूले इन्ट्रेस्टेड भनेर लेख्नुहोस् त, इन्ट्रेस्टेड भनेर लेख्नु होला। हामी तपाईँहरूलाई यो पम्पाज एजुकेसनको एपमा फ्रीमा चाहिँ तपाईँहरूलाई एजुकेसनमा चाहिँ फ्रीमा तपाईँहरूलाई हामीले के गराउँछौँ, मोडल सेट एक्जाम दिन मिल्ने सुविधा दिन्छौँ, त्यो हामीले पेजमा राखिदिन्छौँ है। र सबैजनाले इन्ट्रेस्टेड हुनुहुन्छ भने इन्ट्रेस्टेड लेख्नु, न्यू हुनुहुन्छ भने न्यू लेख्नु होला। र हाम्रोमा तपाईँहरूले शिक्षक सेवा आयोग, लोकसेवा आयोगको निजामततिर नायब सुब्बा खरिदार, सुरक्षा सेवातिर असो इन्सपेक्टर, अफिसर क्याडेट, त्यसै गरी हाम्रो शिक्षक लाइसेन्सदेखि लिएर संस्थानतिर चाहिँ नेपाल टेलिकम, एनइए, ब्याङ्किङ लगायतको लागि चाहिँ हाम्रो प्री क्वालिफाइङ एक्जामिनेसन हुने भएको हुँदा त्यसको लागि टार्गेट गरेर हाम्रोमा क्लासहरू भइरहेको छ। तपाईँहरूलाई फ्रीमा प्री क्वालिफाइङ एक्जामिनेसन दिन चाहनु साथीहरूले इन्ट्रेस्टेड लेख्नुहोला र हाम्रो पम्पाज एजुकेसनको एप चाहिँ डाउनलोड गर्नुहोला। हाम्रो एपमा चाहिँ तपाईँहरूले रजिस्टर गरेर राख्नुहोस्।
हामी तपाईहरुलाई सहजीकरण गराइदिन्छौँ। र तपाईहरुलाई एडमिसन गर्न मन छ, केही कुरा नयाँ कुरा जान्न मन छ, केही कुरा कन्फ्युजन छ भने 9851417120, 9835712020मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। 9851357120मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल, इन्ट्रेस्टेड लेख्नु भएको छ निर्मलाजी, पप्पुजी हुनुहुन्छ, निशाजी हुनुहुन्छ, प्रिन्सबाट आउनु भएको छ। ल, इन्ट्रेस्टेड हुनुभएको साथीहरूलाई चाहिँ पम्पाज एजुकेसनको एप डाउनलोड गरेर बस्नु होला। 8 बजी हामी फेरि अर्को लाइभमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ है त। प्री क्वालिफाइङ एक्जामिनेसनको एक्जाम 45 मिनट्सको हुनेछ। 45 मिनट्सको लागि चाहिँ तपाईँहरूलाई 50 क्वेसन सोधिनेछ, जसमा तपाईँहरूको नेगेटिभ मार्किङ 20% हुन्छ र पास मार्क्स चाहिँ तपाईँहरूको 45 मार्क्स हो है। तपाईँहरूको 100मा 45 लिएर आउनु पर्ने हुन्छ अनि बल्ल सर्टिफिकेट पाइन्छ, जसमा तपाईँहरूको लागि जीके सोधिन्छ, पब्लिक म्यानेजमेन्ट सोधिन्छ, पब्लिक इन्टरप्राइजेस सोधिन्छ साथीहरू, इन्टरप्राइजेस, त्यसै गरी हाम्रोमा अफिस सोधिन्छ हैन, म्याथमेटिक्स सोधिन्छ। यसरी चाहिँ 5वटा टपिकहरू 100 मार्क्सको रहेको छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई हुन्छ। मर्निङमा कसको क्लास हुन्छ? हाम्रो दिपक सरकै क्लास हुन्छ। दिपक सरको मर्निङ ओन्ली लिए पनि कोर्स कम्प्लिट हुन्छ। बिहानको छुट्टै टपिक हो। इभिनिङ ओन्ली लिए पनि कोर्स कम्प्लिट हुन्छ। बोथ लियो भने झनै राम्रो। बिहान प्यारलली एउटा जान्छ, बेलुका प्यारलली अर्को टपिक जान्छ, त्यसरी चाहिँ हाम्रो जान्छ। बिहान 5:30 AM onwards चाहिँ हाम्रोमा क्लास भइरहेको छ। यति धेरै सेवा सुविधा दिएका छौँ। रेकर्डेड भिडियो दिन्छौँ, PDF file दिन्छौँ। एभ्री विक चाहिँ हामीले तपाईँहरूलाई मोडल सेट दिन्छौँ, युनिट टेस्ट दिन्छौँ है। रिटर्नको मामलामा रिटर्नको लागि हाम्रोमा कपी चेक फेसिलिटी छ। यसरी चाहिँ तपाईँहरूलाई सुविधा दिन्छौँ है। कसको के रहेको छ, के रहेको सिम टिसीको भन्नुभएको सर, सुब्बा अफिसरमा पनि हो सर भन्नु। अहिले सुब्बा अफिसरको चाहिँ हामीले भर्खरै सुरु गरिसकेका छैनौँ। हाम्रो रिटर्नको लागि अलिकति टिम नपुगेको कारणले हामीले तपाईँहरूलाई अफिसरको चाहिँ नो भन्नुपर्ने हुन्छ। तर फर्स्ट पेपरको तयारी गर्न चाहनुहुन्छ, जीके आइक्यू तयारी गर्न चाहनुहुन्छ भने हाम्रोमा भइरहेको छ, नत्र डेडिकेटेड चाहिँ अहिलेलाई छैन है अफिसरको लागि चाहिँ। सरी फर that, त्यो हेर्नु होला। ल, अरू केही छ भने भन्नु होला, नत्र इन्ट्रेस्टेड हुनुभएको साथीहरूले पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोस्। हाम्रो यो नम्बरमा वाट्सएपमा म्यासेज गर्दा हुन्छ कसरी एक्जाम दिने भनेर। र हाम्रो युट्युबमा गएर तपाईँहरूले पम्पाज एजुकेसन एक्जाम भनेर मात्र सर्च गर्नुभयो भने एउटा ट्युटोरियल भिडियो राखिदिएको छौँ कसरी एक्जाम दिने भनेर। त्यो एक्जाम दिनको लागि तपाईँहरूलाई जान सक्नुहुन्छ। एनटिसीको कमान्डो क्लास चलिरहेको छ हाम्रोमा, एनटिसीको कमान्डो क्लास चलिरहेको छ। अब आज कति गते, 10 गते, अबको 3-4 दिनमा 14 गते भनेको 14 गते चाहिँ हाम्रो एक्जाम हुँदैछ। त्यसको लागि चाहिँ शनिबार हो है, अब आउने शनिबार चाहिँ एक्जाम हुँदैछ। त्यसको लागि क्लास त भइरहेको छ। अब तपाईँहरू के को लागि हुनुहुन्छ? अब नेक्स्ट सेसनको लागि एनटिसीको लागि भने welcome छ। त्यसको लागि तपाईँहरूले प्री क्वालिफाइङ एक्जामिनेसन दिनुपर्ने हुन्छ है। ल, आजलाई यति नै गर्छौँ। जति पनि साथीहरू हुनुहुन्छ सबैजनालाई धन्यवाद। भोलि पनि यसरी नै 6 PM देखि चाहिँ जोडिन सक्नुहुन्छ। हाम्रोमा एभ्री डे चाहिँ युनिट टेस्ट हुन्छ, युनिट टेस्ट हुन्छ। युनिट टेस्टको लागि तपाईँहरूलाई welcome छ, welcome छ है। सुदीप सरले पढाउनुहुन्छ हुन्न हुनुभयो, सुजीव भन्नुभयो, सुजीव भन्ने चाहिँ हुनुहुँदैन है। कल्पनाजी को भन्नुभयो हजुरले? सुजीव भन्ने चाहिँ मैले सुनेको छैन, कसलाई भन्नुभयो? ल, अहिलेलाई यति नै गर्छौँ। हाम्रो हेल्पलाइन नम्बर चाहिँ सेभ गरेर राख्नु होला। वाट्सएपमा मेसेज गर्दा हुन्छ, मेसेन्जरमा मेसेज गर्दा हुन्छ, भाइबरमा गर्दा हुन्छ, हजुरलाई केमा सहज लाग्छ डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ। सहजीकरण हामी तपाईँहरूलाई गर्न रेडी छौँ। ल, अहिले हामी यति नै गर्छौँ। सबैजनालाई धन्यवाद। र तपाईँहरूलाई सिलेबसको बारेमा सोध्न मन छ भने सिलेबस हाम्रै वेबसाइटमा राखिदिएका छौँ। वेबसाइटमा हेर्नको लागि तपाईँहरूले के गर्नु पर्यो, pampaseducation.com.np मा जानुहोस्। यो स्रोतहरूको पाठ्यक्रममा जानुभयो भने तपाईँहरूले कहाँ जानु पर्यो, सङ्घीय यहाँ कति नम्बर, 1 नम्बरमा सङ्घ संस्था भनेर दिएको छ। यहाँ तपाईँहरूले के गर्नु पर्यो, सङ्घीय निजामती खरिदार प्रथम पत्रको तपाईँलाई हेर्न मन छ भने यसरी सिलेबसहरू हेर्न मिल्छ है। यति सजिलो बनाइदिएको छ, यसरी तपाईँहरूले हेर्न मिल्छ। ल, यो चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ। यसरी अफिस कार्यालय व्यवस्थापन भन्ने छ, यसरी चाहिँ तपाईहरुले हेर्न मिल्छ। ल, यो कुरा तपाईहरुले र गोरखापत्रको करेन्ट अफेयर्सहरू हेर्न मन छ भने यसरी चाहिँ तपाईहरुले हेर्न मिल्छ। ल, यो कुरा तपाईहरुलाई जानकारी गराएँ र अरू केही जानकारी लिन मन छ भने हाम्रो फेसबुक पेज, वेबसाइट अथवा जुनसुकै पनि माध्यमबाट तपाईहरु हामीलाई जानकारी लिन सक्नुहुन्छ। सबैजनालाई धन्यवाद। भोलि पनि यसरी नै बेलुका 6 बजेको ऱ्यापिड रेसमा जोडिनु होला र मर्निङमा पनि सेसन हुन्छ, क्लास हुन्छ। क्लासमा जोडिन चाहनुहुन्छ भने हाम्रो हेल्पलाइन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त।